नमस्ते सबैजनालाई, म गिमिता रामदाम, अहिले हालै रामबजारमा बस्छु र सेन्ट मेरिजबाट मैले अहिले 10 पास गरेको छु र अहिले म यहाँ नेपाल प्लस रेडियोमा एज अ ट्रेनी पब्लिक स्पिकिङको लागि ट्रेनिङ लिएको थिएँ। नेपाल प्लस रेडियोले मलाई एउटा यस्तो अपर्च्युनिटी दियो जहाँ मैले पब्लिक स्पिकिङ साथसाथै रियल भ्याल्युज, लाइफ भनेको के हो भन्ने मैले धेरै उदाहरणीय पाएँ र just to be smiling is what we can do for all the people. अनि गिभ र टेकको पनि एउटा लिङ्केजहरू, लाइफसँग रिलेटेड सबै भ्याल्युहरू सिक्न पाएको छु। अनि नेपाल प्लस रेडियोले चाहिँ एउटा सर्टेन कुनै ठाउँमा हुन्छ नि, ट्रेनीहरू मात्र भएर होइन, एज अ फ्यामिली ट्रिट गर्नुभएको छ अनि त्यही भएर एकदमै खुसी लागेको छ। Thank you Nepal Plus Radio.
Nepal plus टिभीको युट्युब channel हेरेर बस्नुभएको सबैलाई मेरो नमस्ते। म सुस्मिता कार्की यही पोखराबाट हाम्रो यो नेपाल प्लस टिभीबाट आयोजित भएको 5 दिने पब्लिक स्पिकिङ तालिममा म आफूलाई यहाँ पाउँदाखेरि एकदमै खुसी लागेको छ। म यहाँ आएर आफ्नो पब्लिक स्पिकिङ कसरी बोल्ने मात्र भन्न नसिकेर मैले आफू को हो, आफूलाई कसरी अरूहरूको सामु एक्सप्लोर गर्न सकिन्छ, आफ्नो थट्सहरू कसरी राख्न सकिन्छ भन्ने कुरा सबै कुरा मैले सानो सानो कुराहरू जान्दै आइरहेको छु। मैले आफ्नो घर परिवारमा र आफ्नो स्कुलमा मात्र सीमित थिएँ र आज म यस कार्यक्रममा आएर मैले एउटा छुट्टै सोसल मिडियाको फ्यामिलीलाई चिन्न पाएको छु। म हाम्रो यो नेपाल प्लस टेलिभिजनको हाम्रो दिदी नरमाया दिदीलाई एकदमै thank you भन्न चाहन्छु। मैले आफूलाई मान्छे को हुँ, म कसरी अरूहरूको सामु आउन सक्छु, मैले आफ्नो थट्सहरू अरूहरूलाई कसरी एकदमै मनमा छुने गरेर भन्न सक्छु, त्यो सबै सानो सानो कुराहरू पब्लिकहरूको सामु कसरी ल्याउन सक्छु भन्ने कुरा जान्न पाएको छु। र पब्लिक स्पिकिङ हजुरले अगाडि स्टेजमा गएर सबैको सामु बोल्ने मात्र होइन कि हजुरले आफ्नो चिन्ने मान्छेलाई, आफ्नो बुझ्ने मान्छेलाई आफूले भन्न खोजेको कुरा कसरी बुझाउन सक्नुहुन्छ, उसलाई कसरी आफूसँग एट्र्याक्ट गर्न सक्नुहुन्छ, सबै कुरा मैले जान्न पाएको छु। र लाइफमा हामीले हाम्रो नरमाया दिदीको आफ्नो यत्रो लामो एक्सपिरियन्सबाट, उहाँले भन्नुभएको सबै एक्सपिरियन्सबाट मैले धेरै कुरा सिक्न पाएको छु र म यहाँको सबै टिमलाई एकदमै thank you भन्न चाहन्छु। त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Make your faith larger than your fears and your dreams greater than your doubts. A very warm good morning to you all. I'm Agrata Parajuli and I feel so honored and grateful to be among you all, share my thoughts and views and share my whole 5 days experience of public speaking at Nepal Plus Radio. So on my very first day here, what I thought was, okay, so my mom has told me to go there and maybe I could learn something. I was not sure, but then when I went home, I was just so impressed and I was so enthusiastic for the second day of my training because the people here, I mean the trainers here are just so friendly and it literally feels like family. And the director here, Narmaya Didi, she's just so friendly, such a positive and inspiring woman for we all. And during my 5 days class here, what I learned was the very important thing is your confidence. And then comes the strength of your voice and the beauty of your gestures, your expressions, and overall your content. In conclusion, what I like to say is I started small here, but what I learned here are life-changing skills. I was not here just as a trainee. I was here as a family of Nepal Plus TV. So when you come here, you just don't learn about public speaking or leadership skills. At the same time, you learn life-changing skills, critical and analytical skills, and you tend to socialize more. अब अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि सबैजना नेपाल प्लस टिभी हेरिरहनुभएका दर्शकहरूलाई, हजुरहरू सबैजना नेपाल प्लस टिभीको यो कोर्स लिन पक्कै पनि आउनुहोस्, किन भन्दाखेरि यो हामी सबैको लागि एकदमै महत्त्वपूर्ण र एकदमै फ्रुटफुल हुनेछ। यति भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।